नमस्ते। शिक्षक सेवा आयोग बिनी प्रास र शिक्षक लाइसेन्सको तयारीमा आफूलाई अब्बल बनाउन को लागि तम तयारी गरिरहनुभएका सम्पूर्ण सर म्याडमहरूलाई मेरो पनि व्यक्तिगत तर्फबाट केही न केही सहयोग होस् भन्ने हेतुले विगत 7 वर्षदेखि तपाईहरुलाई कन्टिन्यू क्लासहरू आफूले जानेको टिप्स र ट्रिक्स कुराहरू मैले सेयर गरिरहेको छु र त्यसैलाई मध्यनजर गर्दै मैले आज तपाईहरुलाई यो नेपालको ठुलोलाई हामी नेपालका ठुलो जुन जुन कुराहरू छन् त्यसैसँग सम्बन्धित यो हाम्रो नेपालको भूगोलसँग सम्बन्धित रहेर केही महत्त्वपूर्ण कुराहरू जानकारी दिँदैछु र यसलाई मैले सकेसम्म तपाईहरुलाई सम्झिने तरिका पनि बताउने छु। त्यसैले कपी कलम तयार गरी आफ्नो यो तयारीलाई केही सहयोग होस् भन्ने मेरो यो चाहना हो। जस्तै नेपालमा सबैभन्दा ठुलो प्रदेश हैन, प्रदेश कुन हो? प्रदेश हेर्नुहोस् है, प्रदेश सबैभन्दा ठुलो प्रदेश क्षेत्रफलको आधारमा कुन हो हैन र जनसङ्ख्याको आधारमा बाक, यो भनेको बागमती र कर्णाली। अब हामीले यसलाई अझै यसलाई सजिलो सरल तरिकाले सम्झिनको लागि है, यो जुन बाक छ, यो बाकबाट हामीले के बनाउन सक्छौँ? हामीले बनाउन सक्छौँ बाबा कहिले परदेश गए, हैन? हो, बाबा कहिले परदेश गए। यसबाट हामीले के सम्झिन सक्यौँ भन्दा नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो है, ओडाको आधारमा, जनसङ्ख्याको आधारमा र क्षेत्रफलको आधारमा जुन छ बाक, बा कहिले परदेश गए। ल, यति सम्झिनुस्, हामीले यो प्रदेश कुन ठुलो भन्ने कुरा सजिलै सम्झिन सक्छौँ, बागमती र कर्णाली है। त्यस्तै गरेर अब जिल्ला, अब जिल्लामा हैन, जिल्लामा जिल्ला हेर्नुहोस् है, जिल्लामा कुन ठुलो हो जनसङ्ख्याको आधारमा? डोका, डोका, डोका है। अब हामी के भन्न सक्छौँ यसलाई डोका भनेर लेख्नुको अर्थ के हो? डोल्पा काठमाडौँ, डोका डोका, डोका डोका सुन्तला, अहिले सुन्तलाको टाइम छ, सुन्तला देखेर म जिल्ल परे, डोका डोका सुन्तला देखेर म के भएँ? जिल्ल परे है, म जिल्ल परे। यसबाट हामी के सम्झिन सक्छौँ? जिल्ला, जिल्ला भन्ने बित्तिकै डोका। अब जिल्लालाई डोकामा बोकेको सुन्तलासँग जोड्नु पर्यो, जिल्लालाई डोकामा बोकेको सुन्तलासँग जोड्नु पर्यो र यो समय जुन छ हामीले त्यही समयलाई नै मध्यनजर गरेर हाम्रो कोड बनायौँ भने हामीले लाइफ लङ यसलाई सम्झिन सक्छौँ, डोका। अब तपाईहरुले क्षेत्रफलको आधारमा डोल्पा हो हैन, क्षेत्रफलको आधारमा डोल्पा हो र जनसङ्ख्या अथवा वडाको आधारमा काठमाडौँ हो भन्ने कुरा तपाईले सजिलैसँग सम्झिन सक्नुहुन्छ। जिल्ला डोका है। त्यस्तै अब नगरपालिका आयो। अब नगरपालिका, नगरपालिका, अब भन्नुस् नगरपालिकामा कुन छ ठुलो हैन? नगरपालिकामा हैन सिप, सिप, ल हेर्नुस् नगरपालिका जुन छ नगरपालिकाको सिप, मैले के भन्न खोजेको होला? सिप, सिप भनेको नगरपालिकाले हामीलाई के दिन्छ? सिप सिकाउँछ। हामीले नगरपालिकाबाट केही सिप सिक्न सक्छौँ, हामी नगरपालिकाबाट केही सिप सिक्न सक्छौँ। अथवा सीबाट शीत गङ्गा अर्घाखाँची, शीत गङ्गा है, शीत गङ्गा, शीत गङ्गा र पोबाट पोखरा, पोबाट पोखरा, पोबाट पोखरा, सिप है, नगरपालिका सिप, सम्झिनको लागि सिप। त्यस्तै अब गाउँपालिकामा जाउँ। अब हामी गाउँपालिकामा प्रवेश गरौँ। गाउँपालिका, गाउँपालिका कुन ठुलो भन्ने कुरालाई ख्याल गर्दा हेर्नुहोस् है, गाउँपालिका जुन छ, गाउँपालिका, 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 गाउँपालिका के हो?
गाउँपालिका के हो? नाम खा हुम्ला। हेर्नुहोस् त के भनेको छ यहाँ, गाउँपालिका, गाउँपालिकामा नाम राख न, हैन, गाउँपालिकामा नाम निकालेर खाऊ न जागिर, हैन, हुम्लामा भए पनि। सम्झिनको लागि गाउँपालिका नाम निकालेर खाऊ न, नाम निकालेर खाऊ न हुम्लामा भए पनि, है, नामखा हुम्ला, नामखा, नामखा हुम्ला, नामखा हुम्ला। त्यस्तै गरेर अब ताल, ताल हेरौँ है। ताल, ताल कुन छ होला ताल ठुलो? ल भन्नुहोस्, ताल कुन ठुलो छ? ताल, ताल, ताल कुन ठुलो छ? ताल रारा छ। रारा भन्ने त चाउचाउ हो। हेर्नुहोस्, तालको पानीले रारा चाउचाउ पकाएर खाऊ, है। तालको पानीले रारा चाउचाउ पकाएर खाऊ, तालको पानीले रारा चाउचाउ पकाएर खाऊ, तालको पानीले रारा चाउचाउ पकाएर खाऊ। यसरी हामीले सम्झिनको लागि कोड गर्नुपर्छ। हरेक चिजलाई कोड गर्यौँ भने हामीले दीर्घकालीन रूपमा त्यसलाई सम्झिन सक्छौँ। तपाईहरुलाई यो मैले बारम्बार निमोनिक कोडमा पढाइरहेको क्लास पनि हो र त्यसैसँग सम्बन्धित तपाईहरुको धेरै जिज्ञासा आएको कारणले केही केही सर्ट ट्रिकहरू म तपाईहरुलाई सेयर गर्दैछु है। तालको पानीमा हैन रारा चाउचाउ पकाएर खाऊ। अनि त्यस्तै नदी, नदी कुन हो त ठुलो है? नदी, नदी सप्त गण्डकी, सप्त गण्डकी। हेर्नुहोस् त, सानो भएको भए त एउटा हुन्थ्यो नि त, ठुलो भएको कारणले सातवटा छ हैन। सानो भए भए एउटा हुन्थ्यो, नदी मात्रै हुन्थ्यो। यहाँ त सप्त भनेको त सात हो नि त, हो, सातवटा गण्डकी, सप्त गण्डकी, त्यो नै के हो त? ठुलो नदी हो, ठुलो नदी हैन, ठुलो नदी। हामीले यसरी सम्झिन सक्छौँ। त्यस्तै अब अर्को कुरा हेरौँ। अब त्यस्तै सप्त गण्डकी है। अब अर्को त्यस्तै नदीपछि दरबार, दरबार हेर्नुहोस्, दरबार कुन ठुलो, दरबार कुन ठुलो है? दरबार यसै त नामैबाट थाहा छ नि, दरबार, दरबार भनेको सिंह बस्ने हुनुपर्छ। सिंह बस्ने भन्ने बित्तिकै सिंह दरबार हैन, दरबार सिंह बस्ने जस्तो हुनुपर्छ, सिंह दरबार हो ठुलो है। त्यस्तै अब दमाहा, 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 दमाहा कुन ठुलो हुनुपर्छ है? दमाहा भन्ने बित्तिकै जुन दमाहालाई हामी नगरा पनि भन्छौँ, नगरा, नगरा या दमाहा हैन, दगरा सरी दमाहा अथवा नगरा कुन ठुलो त? हनुमान ढोका अगाडि रहेको। अब हामीले के बुझ्न सक्छौँ? हनुमानले दमा बजाए ठुलो स्वरमा है, हनुमान ढोका अगाडि, हनुमान ढोका अगाडि रहेको है। हामीले यसरी यसलाई कोडमा पढ्नुपर्छ सम्झिनको लागि। त्यस्तै अब अर्को छ घण्टा। घण्टा, घण्टा कहाँ ठुलो छ? घण्टा कहाँको ठुलो छ? त्यही हनुमान ढोका अगाडि रहेको हो। अब यहाँ के सम्झिन सकियो? हनुमानले जब घण्टा र दमाहा बजाए हैन, त्यति बेला के भयो? ठुलो स्वर निस्कियो। हामीले यसलाई जोड्नको लागि यसरी पनि सम्झिन सक्छौँ। त्यस्तै अब ढुङ्गाको मूर्ति, ढुङ्गाको, ढुङ्गाको है, ढुङ्गाको मूर्ति, ढुङ्गाको मूर्ति, ल भन्नुहोस् त ढुङ्गाको मूर्ति कुन ठुलो छ? हो, ढुङ्गाको मूर्ति ठुलो भन्ने बित्तिकै दिमागमा हाम्रो अलरेडी के सेट भइसकेको छ भन्दा ठुलो चिज सम्झना आइरहेको छ हैन। हो, त्यही भएर बुढा मान्छे के हुन्छन्? घरका ठुला हुन्छन्। र जब मान्छे ठुलो हुन्छ नि हैन, उसको के हुन्छ? बुढा हैन, बुढा नीलकण्ठ भन्ने छ नि, बुढा नीलकण्ठ हुन्छ। अब यहाँ के भन्न खोजेको? बुढा भन्ने शब्दले हामीलाई ढुङ्गाले प्रहार गरिहाल्यो। ढुङ्गोको मूर्ति हैन, बुढा नीलकण्ठ ठुलो। हेर्नुहोस् त, ढुङ्गाको मूर्ति कहाँ छ ठुलो, के छ ठुलो भन्दा घरको बा आमा हजुरबा जो ठुलो हुनुहुन्छ, बुढो हुनुहुन्छ, उहाँलाई सम्झिने ठुलो ढुङ्गाको मूर्ति। उहाँले धेरै पूजा गर्नुहुन्छ, घन्टी बजाउनुहुन्छ, शङ्ख बजाउनुहुन्छ हैन, जति बेला पनि उहाँ मूर्तिमै तल्लीन हुनुहुन्छ। त्यसरी हामीले बुढो ढुङ्गोसँग जोड्नको लागि यसरी जोड्न सकिन्छ। अब त्यस्तै मानव निर्मित हैन, मानव निर्मित म तल्लोपट्टि त्यस्तै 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 ठुलो कुरा पढिरहेछौँ है हामी। त्यस्तै ठुलोमा मानव निर्मित हैन, मानव निर्मित जलाशय के, मानव निर्मित जलाशय, जलाशय कुन हो त मानव निर्मित जलाशय हो? हेर्नुहोस्, मानवको सबभन्दा ठुलो के हो? हामीले भन्छौँ नि, ओहो मानवको भगवान को हो हाम्रो? इन्द्र हो। इन्द्र सरोवर, इन्द्र सरोवर, इन्द्र सरोवर है, इन्द्र सरोवर। यसरी हामीले सम्झिनु पर्यो। अब रङ्गशाला, अब हेर्नुहोस् रङ्गशाला, रङ्गशाला जुन छ है, रङ्गशाला जुन छ कुन हो ठुलो? रङ्गशाला, रङ्गशाला, रङ्गशाला कुन हो ठुलो? रङ्गशाला ठुलो कुन हो? रङ्गशाला भनेको दशरथ रङ्गशाला। हेर्नुहोस् त, ठुलो दशरथ रङ्गशाला भनेको, दशरथ भनेको त राजा हो नि त, हो। त्यही भएर ठुलो भन्ने बित्तिकै राजा सम्झिन्छौँ हामीले, घरको ठुलो सम्झिन्छौँ, अथवा भनौँ अलि फरक चिज ठुलो दिमागमा आइरहेको हुन्छ ठुलो भन्ने बित्तिकै हो। त्यसैलाई रङ्गशाला भनेको रङ्गशालामा को बसे? दशरथ, दशरथ रङ्गशाला, दशरथ। हेर्नुहोस् यहीँ छ है, दशरथ, दशरथ है, दशरथ, दशरथ रङ्गशाला हो। यसरी हामीले यसलाई सम्झिनुपर्छ। अब मन्दिर भन्नुहोस् त, मन्दिर कुन हो ठुलो मन्दिर? सजिलो छ। मन्दिर, मन्दिर ठुलो कुन हो? मन्दिर जहाँ जानकी है, जानकी, जानकी। हेर्नुहोस् त, जानकी भनेको सीता हैन, जानकी। जहाँ मन्दिर ठुलो जहाँ छ त्यहाँ मान्छेको भिड लाग्छ, मन्दिर ठुलो जहाँ छ त्यहाँ मान्छेको भिड लाग्छ, जानकी हैन, जानकी। यसरी हामीले जोड्ने। त्यस्तै सिँचाइ, त्यस्तै सिँचाइ, सिँचाइ कहाँको ठुलो छ? सिँचाइ, सिँचाइ कहाँको ठुलो छ? सिँचाइ, सिँचाइ बागवानमा, सिँचाइ हामीले बागवान अथवा भनौँ फुलबारीमा गर्छौँ हो, त्यही भएर बागमती, सिँचाइ बागमती, बागमती, सिँचाइ बागमती है, सिँचाइ बागमती। यसरी हामीले यसलाई जोड्नु पर्यो है। अब त्यस्तै गरेर आरक्षण है, आरक्षण कहाँ ठुलो छ? आरक्षण, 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 आरक्षण ठुलो बनाउनको लागि के गर्नुपर्छ? ढोक गर्नुपर्छ। ढोरपाटन, ढोरपाटन, ढोक गरेपछि बल्लै हामीले आरक्षण ठुलो पाउँछौँ हैन। पहिला जसरी आरक्षण भनेको आफू कोटा सेफ ल्यान्डिङ गर्नको लागि हैन ढोक गर्नुपर्छ, सम्झिनु पर्यो, जोड्नु पर्यो है, जोड्नु पर्यो। त्यस्तै गरेर अब अर्को छ यो कति छ हेर्नुहोस् है, यो 13 25 छ। अब यसलाई सम्झिने कसरी? 13 दुना 26, 1 घटाइदिनुहोस् 25, 13 दुना 26, 1 घटाइदिनुहोस् 25, 13 दुना 26, 1 घटाइदिनुहोस् 25। यही नम्बरबाटै खेल्नुहोस्, यही जुन नम्बर छ यही नम्बरमा खेल्नुभयो भने तपाईँले यसलाई सजिलैसँग रिकल गरेर राखिरहन सक्नुहुन्छ है। त्यस्तै अब अर्को छ राष्ट्रिय निकुञ्ज, यो पनि सजिलो छ। राष्ट्रिय निकुञ्ज से फोक सुन्डो हो, यही होइन सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो। यसलाई कसरी सम्झिने ल भन्नुहोस्? से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो हैन, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, रानी, रानी, ल हेर्नुहोस् रानीको जस्तो हैन फोक्सो हुनुपर्छ के, ठुलो हुनको लागि रानीको जस्तो फोक्सो हुनुपर्छ, रानीको जस्तो फोक्सो, रानीको जस्तो फोक्सो हुनुभयो अथवा भयो भने, अथवा के भयो भने रानीको जस्तो फोक्सो भयो भने के हुन्छ त? त्यो से फोक्सुन्डो। अथवा अब यसलाई हामीले अर्को के पनि भन्न सक्छौँ भन्दा रानीको फोक्सो फुलेर के भयो? फकुन्डो भयो हैन, रानीको फोक्सो फुलेर फकुन्डो भयो। जे पनि बनाउन सक्छौँ, तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी जोड्न सक्नुहुन्छ है। अब त्यस्तै गरेर अब अर्को छ जलविद्युत। यो एकदम प्रश्न धेरै पटक सोधिसकेको पनि छ लोकसेवाले हैन। जलविद्युत सबैभन्दा माथिल्लो जलविद्युत जुन छ, जलविद्युत, जलविद्युत ठुलो कसरी भन्ने? माथिको, माथिको ठुलो, माथिल्लो तामाकोसी हैन, माथिल्लो तामाकोसी, माथिको तामा, माथिको तामा के हुन्छ? ठुलो हुन्छ।
हैन, तलको भन्दा माथिको तामा ठुलो हुन्छ, किन अग्लो हुन्छ, अग्लो भएपछि माथि जान्छ, हो माथिको तामा ठुलो हुन्छ। त्यो भनेको कसरी हुन्छ भन्दा 4 5 6 दिनमै ठुलो हुन्छ, 4 5 6 दिनमै ठुलो हुन्छ। माथिको तामा 4 5 6 दिनमै ठुलो हुन्छ। यसरी हामीले यसलाई सम्झिन सक्छौँ। त्यस्तै गरेर अर्को गुफा, हैन, गुफा, अर्को गुफा छ। गुफा कहाँको ठुलो हुन्छ? गुफा कहाँको ठुलो छ? हो, गुफा भनेको सिद्धहरू बस्ने, सिद्ध बाबा भनौँ न, हामीले बाबा भने सम्झाइ लेखेँ मैले यहाँ, सिद्ध गुफा हो। हो, सिद्ध बाबाहरू बस्ने ठाउँको गुफा जुन हुन्छ ठुलो हुन्छ, बृहत हुन्छ। यो कहाँ छ? यो तनहुमा छ, भनेको तपाईँको तनहु तनमा छ, तनहु है। दैनिक नुहाउँ र तन हेरौँ, हामी के हुन्छौँ? सिद्ध हुन्छौँ, बाबा जस्तो हुन्छौँ र हामी गुफामा बस्ने योग्य हुन्छौँ है, हामी गुफामा बस्ने योग्य हुन्छौँ। ल, यसरी मैले तपाईँहरूलाई यो एउटा ठुलोलाई सम्झिने ट्रिक सेयर गरेँ। त्यस्तै अब सानोमा जान्छु म है। अब सानो, त्यस्तै सानोमा, अब सानो भन्ने बित्तिकै सानो सानो कुराहरू याद आउँछ हामीलाई। सानो भन्ने बित्तिकै परदेश, अहिले मैले भनेको थिएँ परदेशमा ठुलो बाबा कहिले गए भने जस्तै परदेशमा म, हैन, मधेस भन्ने छ कि छैन? सानो हो। अब सानो प्रदेश मधेस हो भनेर सम्झिनलाई कसरी सम्झिने? मधेस छ, हेर्नुहोस् है, मधेस हैन, मधेस, मधेस प्रदेश सानो हो भनेर सम्झिनको लागि अघि मैले प्रदेश ठुलो हो भन्दै गर्दा बाबा कहिले गए परदेश भने जस्तै म सानो हुँदा परदेश गएँ, म सानो हुँदा परदेश भयो भने हुन्छ। अझै सम्झिनलाई म सानो हुँदा परदेश भयो, म सानो हुँदा परदेश भयो भन्न खोजेको। पहिला चाहिँ नेपालमा परदेशको सङ्घीय संरचना थिएन हैन, पहिला थिएन, पहिला 5 विकास क्षेत्र थियो हैन। तर म सानै हुँदै, मलाई यति याद छ कि म सानै हुँदा परदेशहरू थिएनन्, अहिले के भयो त? परदेशहरू भए हैन। यसरी पनि सम्झिन सक्छौँ। अब जिल्ला, अहिले मैले भर्खर भनेको छु, जिल्ला भन्ने बित्तिकै जिल्ला भन्ने याद गरिराख्नुहोस् है। जिल्ला भन्ने बित्तिकै अब यहाँ भक्तपुर हैन, भक्तपुर त्यो पनि कति? भक्तपुर 119, 119। अब 119, भक्तपुर 119, भक्तपुर 119। हेर्नुहोस् त के भने, भक्तपुर, भक्तलाई पुर्दा 119 जनाले पुरे। हेर्नुहोस् है, भक्तलाई पुर्दा 119 जनाले पुरे, अरू देखेर जिल्ला परे हैन। भक्त जुन छ, भक्तलाई पुर्दाखेरि 119 जना लाएर पुरे, अरू हेरेर के भयो त? जिल्ला परे, अरू हेरेर जिल्ला परे। हामीले यसरी यसलाई कनेक्सनमा हेर्नुपर्छ है। त्यस्तै अब अर्को छ, अघि मैले मूर्ति, बुढो नीलकण्ठको मूर्तिको कुरा गरेँ, फेरि यहाँ पनि म सानो पनि मूर्ति, यो झुक्काउन सक्छ, त्यस कारणले मैले मूर्ति यहाँ पनि राखेँ। अब मूर्ति भनेको ठुलो त बुढो हुँदो रहेछ हैन। मूर्ति भनेको विश्वमै के, विश्व हैन, विश्वरूप, विश्वरूप हेर्नुहोस् है, विश्वरूप, विश्वरूपमै मूर्ति के छ त? मूर्ति सानो छ। विश्वरूपमै के, विश्वको रूप हेर्नुभयो भने सबैभन्दा सानो चिज के हुन्छ त भन्दा मूर्ति हुन्छ। विश्वको रूपमा मूर्ति सानो छ। यसरी हामी सम्झिन सक्छौँ। अब निकुञ्ज, निकुञ्जमा निकुञ्ज अघि रानीको कुरा आएको थियो हैन, अब राजाको कुरा आउँछ, हो आउँछ। रारा, राजा भने सम्झिनुहोस् है, रानी राजा, रारा हो, अघि मैले भनेको थिएँ नि हैन। रारा, रारा पनि त्यो पनि कति? 106। अब रारा 106, रारा 106 निकुञ्ज, हेर्नुहोस् है, निकुञ्ज भन्ने बित्तिकै हामीले कुञ्ज भन्ने बित्तिकै धेरै थुप्रो राखेको बुझ्छौँ हैन, पुञ्ज भन्ने बुझ्छौँ नि, पूजनीय भनेको होइन कि कुञ्ज भनेको थुप्रा थुप्रा राखिएको। त्यहाँ कति? रारा चाउचाउहरू 106 वटा, रारा चाउचाउहरू 106 वटा राखिएको, रारा चाउचाउहरू 106 वटा राखिएको हैन, निकुञ्ज। यसरी हामी सम्झ्यौँ। अब जिल्लाको कुरा मैले अघि गरिसकेँ। अब गाउँपालिका, अब गाउँपालिकामा गाउँपालिका गापा, गाउँपालिका कुन हो त? गापा भन्ने बित्तिकै मान्छेले के गर्दैनन्? पर्वै गर्दैनन्। नगरपालिका भने के हुन्थ्यो? पर्वा हुन्थ्यो, परवानीपुर, परवानीपुर हैन, परवानीपुर बाह्र, बाह्र, बारको पनि पर्वा गर्दैनन् मान्छेले गाउँपालिका भनेपछि। भनेको गाउँपालिका छ भनेपछि त्यहाँ गयो भने मान्छे हुल्दङ्गा मचाइदिने, त्यहाँ चाहिँ अलि सानो हो जस्तो मानिदिने, त्यहाँ बाह्र जुन लगाएको बार छ त्यसको पनि पर्वा नगरिदिने, त्यस्तो ठाउँ के हो?
बाराको परवानीपुर है गाउँपालिका। त्यस्तै सिक्का, अनि सिक्का, सिक्का हामीलाई थाहा छ हैन, जय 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 हैन, जयप्रकाश मल्लको पालामा बनेको कुन सिक्का? जाबा। जाबा सिक्काको नि के कुरा गर्ने है, जाबा सिक्का, जाबो त्यो सिक्काको पनि के कुरा गर्छौ हो मेरो सामुने, जाबो त्यो सिक्काको पनि के कुरा गर्छौ हो तिमीले मेरो सामुने, हामीले यसरी सम्झिन सक्छौँ। अब यति भइसकेपछि अब म जान्छु लामोतिर जान्छु है। अब म लामोतिर जान्छु। अब लामो, अब लामो है। अब लामोमा झोलुङ्गे पुल छ, पुल हेर्नुहोस् है, झोलुङ्गे, झोलुङ्गे पुल। यो झोलुङ्गे पुल कहाँ छ हेर्नुहोस् है, यो झोलुङ्गे पुल कहाँ छ, कहाँ छ सम्झिनुहोस् है। झोलुङ्गे पुल कहाँ छ? चाँदनी र दोधारालाई थाहा छ, थाहा छ हैन, चाँदनी र दोधारालाई थाहा छ। कसलाई थाहा छ? चाँदनी र दोधारालाई थाहा छ, चाँदनी र दोधारालाई मात्रै थाहा छ। झोलुङ्गे पुल कहाँ छ? चाँदनी र दोधारालाई थाहा छ हैन, होइन, चाँदनीलाई र दोधारालाई थाहा छ झोलुङ्गे पुल। त्यस्तै राजमार्ग, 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 राजमार्ग भन्ने बित्तिकै हेर्नुहोस् त, राजमार्ग, राजमार्गमा महेन्द्र हिँडेछन् हैन, महेन्द्र के गरेछन्? लामो लामो सास फेर्दै हिँडेछन्। राजमार्गमा महेन्द्र लामो लामो सास फेर्दै हिँडेछन्, लामो लामो है, लामो लामो सास फेर्दै हिँडेछन्। हामी यसरी जोडौँ। त्यस्तै अब नदी, अघि हामीले ठुलो नदीको कुरा गर्यौँ, अब लामो नदी, नदी, नदी भन्ने बित्तिकै कर्णाली, कर्णाली, कर्णाली भनेको हेर्नुहोस् है, यसले के बुझाउँछ? कर्णाली भन्ने बित्तिकै कण कणसँग हैन, कण कणसँग जोडिएर आली बन्छ। तपाईँहरूलाई थाहा छ होला नि, खेतको डिलमा बनाइने जुन माटोको त्यो बाउन्ड्री हुन्छ त्यसलाई आली भन्छौँ। तपाईँको घरतिर के भन्छ मलाई थाहा भएन, तर यसलाई हामीले कण कण त्यो माटोको थुप्रा थुप्रा जोड्दै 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 आली बन्छ हैन। यसरी हामी यसलाई सम्झिन सक्छौँ। त्यस्तै अब पर्खाल, पर्खाल, पर्खाल कहाँको छ? पर्खाल लामो, ल भन्नुहोस् त, पर्खाल लामो कहाँको छ? हो, पर्खाल लामो शिवपुरी, शिवलाई पुर्ने ठाउँको हैन, नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रको पर्खाल हो, शिवपुरी, शिवलाई पुरेको ठाउँमा के छ? लामो पर्खाल छ, शिवपुरी हैन, शिवलाई पुरेको ठाउँमा लामो पर्खाल छ। यसरी हामीले अब यति लामो कुरा पनि सम्झिन सक्छौँ हैन। त्यस्तै गरेर अब अग्लो, अब त्यस्तै अग्लो, अग्लोलाई कसरी सम्झिने? ल हेर्नुहोस् है, अग्लो, अग्लो चुचुरो, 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 हेर्नुहोस् है, चुचुरो, चुचुरो कहाँ छ? सगरमाथा हैन, सगरमाथा हो, सगरमाथा हो, सगरमाथा हो हैन, सगरमाथा हो। अग्लो चुचुरो सगरमाथा हो, अग्लो चुचुरो सगरमाथा हो हैन। अब यसलाई कसरी सम्झिने? हेर्नुहोस्, यो त जान्न त हामी नेपालमा भएको कारणले यो यत्तिकै जाने हौँ, तर पनि यसलाई सम्झिनु परेको भन्यो भने सगर जुन छ, सागर जुन छ, त्यसको माथा चाहिँ के छ? अग्लो ठाउँमा छ हैन, त्यसको माथा अग्लो छ कि यो मान्छे सम्झिनुहोस् त, त्यति बेला त्यो माथा अग्लो भएको मान्छे कस्तो होला हैन? हो, त्यसरी हामी सम्झिने। अनि मन्दिर, मन्दिर, मन्दिर हैन, मन्दिर अग्लो हुनको लागि त के हुनु पर्यो? पोल हुनु पर्यो नि, पोल हुनु पर्यो। त्यो पनि कस्तो खाले? न्याय दिने खाले हैन, न्याय दिने खाले हो। त्यस कारणले यो के हो त? न्यात पोल है, न्यात पोल के हो? न्यात पोल, न्यात पोल। ल हेर्नुहोस्, न्याय दिने भएको कारणले त्यो अग्लो छ। यसरी हामीले सम्झिन सक्यौँ हैन। त्यस्तै झरना, झरना, झरना पचाल हो, पचाल। हेर्नुहोस् त, झरना, झरना, झरना भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? पानी तलतिर थर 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 झरेको देखिन्छ, हो, चालमा हुन्छ हैन। पचाल, हेर्नुहोस् त, चालमा हुन्छ। झरना, झरना चालमा हुन्छ। यति कति सजिलै सम्झिन सक्छौँ हामीले यसलाई हैन। हो, अब यसरी यसलाई सम्झिन सकियो है। अब त्यस्तै अग्लो स्थानमा रहेको निकुञ्ज रानी हैन, रानी, रानी राष्ट्रिय निकुञ्ज, त्यो पनि यही हो। अग्लो स्थान भन्ने बित्तिकै सगरमाथा आइहाल्छ हाम्रो दिमागमा, सगरमाथा हो, सगरमाथा हो, सगरमाथा।
त्यस्तै अग्लो स्थानमा रहेको, अग्लो स्थान भन्ने बित्तिकै अग्लो स्थानको गाउँ बस्ती भनौँ हैन, बस्ती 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 के हो? छार्का, छार्का, छार्का भोट हैन, छार्का भोट, भोट तराप बस्ती, छार्का भोट तराप बस्ती। ल हेर्नुहोस् यो कसरी सम्झिने, छार्का भोट तराप बस्ती हैन, हो बस्ती के भन्ने? छार्का भोट तराप बस्तीमा, छार्का भोट तराप बस्तीमा के छ? के छ त्यहाँ चाहिँ? गस्ती छ है, बस्ती गस्ती, बस्ती गस्तीसँग हामीले यसलाई जोड्न सक्छौँ। र यसरी जुन अब त्यस्तै गरेर अब यो बढी भन्ने छ हैन, बढी भन्ने कुराहरू छ, त्यसलाई पनि हामी हेर्न सक्छौँ। बढी हैन, बढी बढी हेरौँ है त। अब बढी नेपालमा सबभन्दा बढी, बढी सरी बढीमा चरा पाइने, चरा, चरा अरुणसँग जान्छन्, अरुणसँग, अरुणसँग, चरा अरुणसँग जान्छन्, चरा अरुणसँग जान्छन्। 600 भन्दा बढी है, 600 भन्दा बढी, 600 भन्दा बढी, 600 भन्दा बढी अरुणसँग जान्छन्, चरा 600 भन्दा बढी अरुणसँग जान्छन् हैन। यसरी सम्झिने। अनि जाडो हुने ठाउँ मुस्ताङ हो हैन, केमा हुन्छ? आङमा हुन्छ जाडो, आङमा हो, त्यही भएर मुस्ताङ जाडो हुने ठाउँ हैन, जाडो, जाडो हुने हो बढी है। त्यस्तै गर्मी हुने ठाउँ, गर्मी कहाँ हुन्छ? गर्मी, गर्मी, गर्मी कहाँ हुन्छ बढी? ल भन्नुहोस् त। हो नेपालगञ्ज हो। अब यहाँ के भन्छ हामीले सम्झिनलाई के भनिन्छ? हो गञ्ज भन्ने बित्तिकै गन्जी लगाउने बेलामा गर्मी हुन्छ हो, गन्जी लगाउने बेलामा, लगाउने बेला हैन, गन्जी लगाउने बेलामा के हुन्छ? गर्मी हुन्छ। यसरी हामीले यसलाई सम्झिन सक्छौँ। त्यस्तै वर्षा कहाँ हुन्छ? वर्षा हो लुम्ले हुन्छ हैन, लुम्ले हुन्छ हो, लुम्लेमा हुन्छ, लुम्लेमा कास्कीको लुम्ले। अब यहाँ लुम्ले भन्दाखेरि कास्की लेख्ने बित्तिकै काकी भनेर सम्झिनुहोस् हैन, काकी लुक लुक कामिन, वर्षा बढी भएर जाडो भएर लुक लुक कामिन, काकी हैन, काकी लुक लुक कामिन हैन, यसरी सम्झिने, काकी लुक लुक कामिन। त्यस्तै लुक लुक कामिन हैन, काकी लुक लुक कामिन। अरू के छ? अब विमानस्थल, विमानस्थल, अब विमानस्थल बढी भएको हो, विमानस्थल बढी भएको सोलु, सोलु खुम्बु, खुम्बु, सोलु खुम्बु जिल्लामा हैन। अब यहाँ विमानस्थलमा सोलुखुम्बु भन्ने छ हैन, विमानस्थल बढी भएको सोलुखुम्बु, विमानस्थल बढी भएको सोलुखुम्बु। त्यस्तै गुम्बा पनि बढी छ यहाँ फेरि, त्यस्तै गुम्बा पनि बढी छ हो। त्यही भएर के भयो? यो गुम्बा अनि विमानस्थल बढी भएको सोलु हो, सोलु। यसरी हामीले यसलाई सम्झिन सक्छौँ। सोलु विमानस्थल बढी। अब एउटा अझै अर्को लेखौँ है त। जनसङ्ख्या बढी भएको त अघि मैले भनिसकेँ काठमाडौँ भनेर हैन, हो। बढी जनसङ्ख्या भएको जिल्ला, जिल्ला काठमाडौँ। ल यति हामीले यसलाई सम्झिनको लागि यति राख्दा हुन्छ। अब योभन्दा बढी कुरा तपाईहरुले हेर्न सक्नुहुन्छ। अब अर्को छ, हामी एउटा भेन डायग्राम हेरौँ है त। ल एउटा भेन डायग्राम बनाउँछु म। ल यो एउटा भेन डायग्राम भयो है। यो प्रदेशको पहिला प्रदेश हेरौँ। अब प्रदेशमा कुन कुन प्रदेशले कुन प्रदेशले भारतलाई, कुन प्रदेशले चाइनालाई छुन्छ, अथवा कुन कुन प्रदेशले दुवैलाई छुन्छ, अथवा कुनै पनि नछुने कति कुन हुन् भन्ने क्वेसनको लागि यो हामीले एउटा भेन डायग्रामबाट हेऱ्यौँ भने यसलाई सजिलैसँग बुझ्न सक्छौँ। जस्तै चाइनालाई छुने, चाइनालाई र इन्डियालाई है, चाइना र इन्डियाको कुरा छ यहाँ। अब चाइनालाई छुने प्रदेश एक, चाइनालाई मात्रै छुने प्रदेश कर्णाली हैन। अनि त्यसपछि चाइनालाई मात्रै छुने प्रदेश कर्णाली हो, चाइनालाई मात्रै छुने प्रदेश कर्णाली। अनि भारतलाई मात्रै छुने प्रदेश दुईटा, लुम हैन, मलु अथवा लुम भन्छु मैले, लुम, लुम भनेको लुम्बिनी र मधेस हो, लुम्बिनी र मधेस, लुम। इन्डियालाई छुने मात्रै लुम, इन्डियालाई छुने मात्रै लुम। अब तिनटा आइसक्यो, अब रह्यो चारवटा। त्यो चारवटाले के हो त? यो दुवैलाई छुन्छ। त्यो चारवटा प्रदेशमा यहाँ राखिदिनुस्, को मधेस यहाँ आइसक्यो, बा कोबा हैन, अनि ग कोबा ग अनि सु, कोबा गसु हैन, कोबा गसु। अब यसलाई भनेको लुम कोबा गसु कर्णाली, लुम कोबा गसु कर्णाली। सूत्र के बन्दो रहेछ? लु म दुईटा को बा ग कर्णाली, लुम ग, लुम कोबा गसु कर्णाली। यसरी हामीले यसलाई राख्न सक्यौँ है। लुम कोबा गसु कर्णाली है, लुम कोबा गसु कर्णाली। प्रदेशमा हामीले सर सम्झिनको लागि लुम कोबा गसु कर्णाली, लुम कोबा गसु कर्णाली भनेर सम्झिन सक्छौँ। अब यसैमा यसैको तलपट्टि जिल्ला है, जिल्लालाई, अब जिल्लालाई ल हेर्नुहोस् है, जिल्ला। अब यो जुन छ यो नेपाललाई पनि दिए खाने, नेपाललाई दिए खाने, चाइनाले पनि इन्डियाले पनि दिए खाने हो। त्यही भएर यो दुवै भनेको दाता, दाता भनेको दा चुला र ताप्लेजुङ है, दार्चुला र ताप्लेजुङ। त्यसपछि अब यो यहाँ त दुईटा हुँदो रहेछ हैन, यहाँ दुईटा। त्यसपछि यहाँ यो चाइनालाई मात्रै छुने, चाइनालाई मात्रै छुने, चीनलाई मात्रै छुने भनेको 13वटा छ। भनेपछि अब यो 13वटा, अनि यतापट्टि यो भारतलाई मात्रै छुने, यो भारतलाई मात्रै छुने, यो भारतलाई मात्रै छुने कतिवटा छ? भारतलाई मात्रै छुने 25वटा है, 25वटा हो। अनि बाहिर कुनैलाई पनि नछुने 37वटा है। र यसरी यो जुन छ, अब चीन समेत भारतलाई छुने, भारतलाई, चीन समेत भारतलाई भनेपछि यो दुईटा जोड्नु पर्यो, 2 + 13 15 भयो। त्यस्तै भारत समेत चीनलाई, समेत चीनलाई भन्यो भने 2 + 25 भयो, 27 भयो। यसरी हामीले देशहरू छुट्याउनु पर्यो है। ल, आजको यो भिडियोलाई मैले यहीँ र योभन्दा अगाडि भोलिको भिडियोमा म तपाईहरुलाई फेरि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।